मानौ 5 4 8 3बाट 3 6 5 6 यति घटाउनु छ। यो हाम्रो घटाउ भनेको क्यारीवाला घटाउ हो, पैँचो लिने घटाउ हो। यो सिधै जस्तो छ त्यस्तै घटाउनुहोस्। यो 6बाट 3 घटाउँदा 3 बाँकी बस्यो, 8बाट 5 घटाउँदा 3 बाँकी बस्यो, त्यसै गरी 6बाट 4 जाँदा 2, त्यसै गरी 5बाट 3 जाँदा 2। अब यसलाई के गर्नुहोस् भने यो 22 यहाँ भनेको जुन जुनमा क्यारी लाग्नेवाला छ त्यसलाई मानौ माथि यो ड्यास तानेर राख्नुहोस्। यो अब यो दुईवटाबाट सम्झनुहोस् यो 30 छ, यो 30बाट यो 3 घटाइदिनुहोस्, यो बाँकी बस्यो कति 27। यो भन्नुहोस् 20बाट यो 2 घटाइदिन्छु, अर्थात् 20बाट 2 हटायो भने बाँकी बस्छ 18। हाम्रो यो फाइनल आन्सर हो, क्यारी लिनै पर्दैन, एकदम सजिलो छ। यस्तै कुनै पनि हामी गर्न सक्छौँ। म एउटा अझै एक्जाम्पलको लागि तपाईँहरूको लागि म गरेर देखाउँछु। मान्नुहोस् यो 7 छ, यो 5 हो, यो 9, यो 4 हो। यो 4बाट मान्नु 9 घटाइदिनुहोस्, 9बाट 3 घटाउनुहोस्, यो 5बाट 7 घटाइदिनुहोस्। त्यसै गरी मान्नु यहाँ 2 छ, कुनै सङ्ख्या छ, फेरि एकचोटि घटाएर हेर्नुहोस्। यो 9बाट 4 गए, अब यता जताबाट घटाउँदा नि फरक परेन। यो 7बाट 2 जाँदा 5, योबाट 5 जाँदा 2, 9बाट 3 जाँदा 6 र 9बाट 4 जाँदा 5 बाँकी बस्यो। यो दुईटा भनेको क्यारी आउनु पर्ने थियो। अब सिम्पल कुरो के गर्नुहोस् भने यो दुईटालाई याद गर्नुहोस् त। यो 65 छ अहिले, यो 65लाई यो 5 क्यान्सल गरेपछि 60 हुन्छ, 60बाट 5 गएपछि बाँकी बस्यो 55। त्यसै गरी यो 52 भयो। यो दुईटा मध्ये यसमाथि ड्यास तानेको छ, यो भनेको 50बाट 2 जाँदा 48 जम्मा यति हुन्छ। यो क्यारीवाला घटाउ हो, एकदम सजिलो तरिका छ, यो मजासँग गर्न सकिन्छ।